त्यो प्रयोग नेपालमा बालेनजीले गरे, बालेनजी सफल भए। त्यो बालेनजीको सफलता पछाडि अरू नै पेसा गरेर, अरू नै धन्दा गरेर आफ्नो व्यक्तिगत लाभको लागि हुने नहुने सबै काम गरेर आइरहेका रवि लामिछानेले यही हो मौका, यही हो चिट्ठा भन्ने सोचे। त्यही भएर जीबी राईलाई करोडौँको अफर गरेर मसँग धितो राख्ने जमिन छैन, मसँग पैसा छैन, निकिताजीसँग बिहा गर्न 75 लाख रुपियाँ मलाई चाहिएको थियो, भरत जङ्गमजीलाई फकाएर अर्जुन श्रेष्ठको सहकारीबाट पैसा झिकेर मैले बिहा गरेँ। अमेरिकामा भएका दुईवटा श्रीमती मध्ये एउटा अनौपचारिक इन्फर्मल श्रीमतीबाट जन्मेको बच्चालाई मैले 12 कक्षा पढ्ने जेलसम्मको क्षतिपूर्ति दिनुपर्नेछ, त्यो पैसा मसँग छैन। मेरो पहिलो श्रीमतीसँग डिभोर्स हुने प्रक्रियामा 3 करोड कति एराउन्ड दिनुपर्नेछ, त्यो पैसा मसँग छैन। लौ न साथी हो के गरौँ भने न्युज 24 को अगाडि न्युज 24 का दुई चारजना अराजक पत्रकारहरू, नाम म लिन्न, तपाईँले बुझिहाल्नुहुन्छ, सहित बसेर प्लान गर्थे, योजना गर्थे, लौ न कुनै ब्याङ्कमा 60-70 लाख चाहियो भन्ने मान्छेले जीबी राई फेला परे। यो ग्यालेक्सी टेलिभिजन त फोके प्रविधि भर्खर आएको थियो नेपालमा, यो त सिएनएन बिबिसी भन्दा बढी हुन्छ। मैले त गौतम बुद्ध नेपालमा बनेका भनेर विश्व रेकर्ड राखेको छु, पैसा तपाईँ ल्याउनुहोस् म चलाउँछु भनेर पावर पोइन्ट प्रेजेन्टेसन गरेर 1 लाख 2 लाख हो, 1 करोड 2 करोड हो, पुराना दललाई दोष लगाएर पन्छिन पाइन्छ? हिजो खुमबहादुर खड्काले अपराध गरे, भ्रष्टाचार गरे भन्दा कति 4 करोड होइन? गोविन्दराज जोशीले कति गरे प्रमाणित हिजो भएका साथीहरूले, त्यही 3-4 करोड होइन? आज नयाँ शक्ति भनेका व्यक्तिले गरिब व्यक्तिहरूले जम्मा गरेको पैसा अरबौँ घोटाला गर्ने अनि निर्दोष छु। कास्की जिल्ला अदालतको थुन्चेक बहसको पूर्वपक्षको निमित्त जारी भएको आदेश हामीले पढेका छैनौँ, काठमाडौँ जिल्ला अदालतको आदेश हामीले पढेका छैनौँ, रूपन्देही जिल्ला अदालतको आदेश हामीले पढेका छैनौँ। ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्ने गोर्खा मिडियाको एमडी हुनुभन्दा अगाडि नै उहाँले चेक काटेको देखिन्छ, लेखेको छ त अदालतले। अनि 450वटा भन्दा बढी चेक काटेर 90 करोडभन्दा बढी सहकारीहरूको ब्याज तिरेको देखिन्छ रवि लामिछानेजीले। रोशनी गुरुङ मार्फत स्वेट सेयर भनेको 15% सेयर पनि सहकारीबाट ल्याएर राखेको देखिन्छ। चार पाङ्ग्रे गाडी किन्नको निमित्त आफूले चढेको 2 करोडभन्दा बढी पर्ने फर्चुनर र अर्को इलेक्ट्रिक भेहिकलको लागि दुई पटक 2 करोडभन्दा बढी रकम काटेको देखिन्छ। 4-5 वर्षमा 70 लाख चाहियो बिहा गर्न पाइन भन्ने केटो 90 करोडको ब्याङ्क स्टेटमेन्ट देखिन्छ। राजकोट हस्पिटल बनाएर कालीकोटे जनतालाई मुक्ति दिए भनेर मुक्तिको गीत गाउने केटो श्रीमतीको नाउँमा राजकोट हस्पिटलको नाममा उठेको 5 करोड पैसा हालेको देखिन्छ। विविध सहकारीबाट कलेक्सन भएको पैसा आफ्नो प्यारी श्रीमती निकिता पौडेलजीको नाउँमा कहिले 45 लाख कहिले 50 लाख रुपियाँ गएको देखिन्छ। मोहन थापा भन्ने आफ्नै पार्टीको केन्द्रीय सदस्य, बगलीको पार्टी केन्द्रीय सदस्य, सबै केन्द्रीय सदस्य, न्युज 24 का सहयोगी पनि केन्द्रीय सदस्य, अमेरिकामा बसेर सेटिङ मिलाउने पनि केन्द्रीय सदस्य, जापानमा बसेर हुन्डी चलाउने डिपी आचार्य कार्यवाहक सभापति, झोलीको पार्टी बगलीको पार्टी, उनलाई पटक पटक हुन्डी मार्फत पैसा गएको देखिन्छ, जापानमा पटक पटक पैसा गएको देखिन्छ। न्युज 24 हुँदाखेरि विविध बार्गेनिङ गरेर कमाएको पैसाको मैले हिसाब गरेको छैन, मैले तपाईँलाई यो कुराको बारेमा कुनै छलफल गरौँ भनेको छैन। राष्ट्रिय परिचय पत्र बनाउने सन्दर्भमा फ्रान्सेली कम्पनीसँग भएको सम्झौता र त्यसको लेनदेनको बारेमा नारायण काई श्रेष्ठ गृहमन्त्री भएर आएपछि जुन बदर गरिदिनु भयो त्यो बारेमा मैले छलफल गरेको छैन। अनि पोखराले 60 लाख तोक्यो, वाह निकेश राई गजब राम्रो न्यायाधीश। काठमाडौँले 65 लाख तोक्यो, गजब राम्रो न्यायाधीश। किन गजब राम्रो भनेको? पूर्वपक्ष हान्छ भन्ने थियो मनमा, भरौली तोकिदियो, गजब भएन त। त्यसको निमित्त कति चलखेल भए। रातारात पूर्व न्यायाधीशहरू बागलुङ कालिका मालिकको दर्शन गर्न नि पुगे। पूर्व न्यायाधीशहरूले प्रचण्डजीलाई फोन गरी गरी लौ न प्रचण्ड किन नबोले, रविजी जेल पऱ्यो भने त्यो क्षेत्र तपाईँलाई चिट्ठा पर्छ, गोर्खा जानै पर्दैन। परेन भने पनि ओहो प्रचण्ड चाहिँ मलाई सहकारी रहेछ भन्ने हुन्छ, तपाईँको रविको सहकारी हुन्छ, एउटा क्षेत्रमा रवि जित्छ, एउटा क्षेत्रमा तपाईँ जित्छ। यस्तो बेला नि नबोल्ने भनेपछि भटाभट प्रचण्ड गएर बोल्न थाल्नु भएको छ। एक महिना अगाडि सुशीला कार्कीजी चिया बेच्नेको के को के को दुःख पाए भन्नुहुन्थ्यो, एक महिना पछाडि उहाँको बोली फेरिरहेछ। राजनीतिक दलहरूले सत्ताको आग्रह यहाँ प्रकट भयो भन्नुहुन्छ। हिजो उहाँलाई महाअभियोग लगाउनु खोज्दा त्यही केपी ओलीले आग्रहबाट बचाएको होइन र? नत्र उहाँमाथि त महाअभियोगको प्रस्ताव आइसकेको थियो। त्यो कुरा उहाँले भुल्नु भएको छ। पूर्व प्रधान न्यायाधीशहरूले आफ्ना व्यक्तिहरू नियुक्ति नभएको, आफ्नो स्वार्थ सिद्धि नभएका कारणले अदालतलाई प्रभावित गर्न खोज्दै हुनुहुन्छ। तिनटै न्यायाधीशको फैसलालाई हामी सम्मान गर्छौँ, मान्छौँ, तर त्यो फैसलाका आदेशहरू तपाईँ पढ्नुहोस् त, कुन बाध्यताले त्यो फैसला भएको छ? अनि यो प्रभु बैङ्क भन्ने कहाँबाट आयो? एउटा सामान्य प्रक्रियामा हामीले पनि लोन लिएका छौँ। वाणिज्य ब्याङ्कमा मेरो 1 करोडको लोन छ, विभिन्न सहकारीहरूमा हामीले लोन चढाएका छौँ, तर एउटा लोनको प्रक्रिया 15 दिनभन्दा बढी लाग्छ। धितो राख्नुपर्छ, मालपोतमा रोक्का राख्नुपर्छ, रोक्का मात्रै राखेर पुग्दैन, त्यसको मूल्याङ्कन गर्नको लागि इन्जिनियर लगायत प्राविधिक टोली खर्च, त्यो धेरै लामो प्रक्रिया हुन्छ। तर रातारात प्रभु ब्याङ्कले पैसा हालिदिन्छ। रौतहटमा 20,000 नपाएर 7 महिनादेखि जेल परेको न्युज मैले सुनेको थिएँ। त्यो बारेमा सहयोग गर्ने कुनै ब्याङ्कको सरकार हुँदैन। एउटा युवाले रोजगारी गर्छु भनेर 5 लाख पाइँदैन। तपाईँले यति धेरै टेलिभिजनको साथी यहाँ 70 भन्दा बढी क्यामेरा देखेँ मैले, सायद कुनै ब्याङ्कले तपाईँहरूलाई 5,000 पनि दिएको छैन। हिजो परियोजना धितो राखेर, सर्टिफिकेट धितो राखेर 15 लाखदेखि 2 करोडसम्मको लोन दिनुपर्छ भनेर केपी ओली सरकारले ल्याउँदा यिनै वाणिज्य ब्याङ्कहरू सबै मिलेर दिन सक्दैनौँ भनेर रोकेका होइन। हामीले आन्दोलन त्यो ढङ्गले गर्न सकेनौँ। त्यही भएर नयाँ भनेका वैकल्पिक शक्तिहरूको बारेमा मैले यथार्थ कुरा बोलेको हो, यहाँ कुनै मैले बल प्रयोग गरेको, मुढे बल प्रयोग गरेको होइन। र अलिकति महेशजीको गुन्डागर्दी शैली भयो कि भन्ने कुरा नै आयो यहाँ। महेशजीको बारेमा आउनुहोस्, मेरो घरैमा बस्नु होला, बुझ्नु होला म बच्चादेखि म कस्तो थिएँ, मेरो पढाइ कस्तो थियो, गाउँमा मेरो कस्तो खालको काम गर्ने स्टाइल थियो, म 23 वर्षको उमेर गाविस अध्यक्ष हुँदा मैले कसरी काम गरेँ, गौरवका साथ भन्छु जुन भूमिका पाएको छु उत्कृष्ट डिस्टिङसन आउने गरेर गरेको छु। हिजो 54 सालमा 23 वर्षको उमेरमा गाविस अध्यक्ष हुँदा पनि तत्कालीन जिल्ला विकास समितिबाट 3 पटक पुरस्कार पाएको थियो, 5-5 लाख रुपियाँ, र त्यो तिनटै 15 लाख रुपियाँ मैले होइन 5-5 3-3 लाख पाएको छु र त्यो 9 लाख रुपियाँ मैले गाउँकै विकासमा हालेको छु। त्यतिखेर पनि मनमोहन अधिकारी, माधव नेपाल, केपी ओलीदेखि लिएर गएर कोहीलाई पुल उद्घाटन गराउने, कोहीलाई हेल्थ पोस्ट उद्घाटन गराउने, कोहीलाई सडक उद्घाटन गराउने, श्रमदानमा व्यापक जनता सहभागी गराउने लगायतको काम मैले गरेको छु। म सांसद हुँदा भक्तपुरको विकासमा कायापलट गराएको छु। त्यसो गर्दा कसरी हार्यो भन्नु, त्यही विकास गरेर हार्यो। किन हार्यो भने ओटी खेल, कल ब्रेक भन्ने खेल तपाईँहरूले खेल्न आउँछ कि आउँदैन? त्यो कल ब्रेकमा के हुन्छ भने सबभन्दा धेरै हात जसले बोल्छ त्यसलाई सबै मिलेर त्यसलाई उल्टाउने भन्छ। त्यसलाई जस्तो उसको बादशाह खाइदिन्छन्, उसको तुरु खाइदिन्छन्। मान्छेहरूलाई के पऱ्यो भने अब महेश बस्नेत चाहिँ भक्तपुरमा मात्रै होइन, नेपालको राजनीतिमै सबभन्दा ठुलो दाउ खेलिरहेको छ, त्यो भएर यसलाई उल्टाउनुपर्छ भनेर बादशाह मारेर तुरुप मारेर उल्टाउने जस्तो प्राविधिक कारणले 900 भोटले मैले हारेँ। अनि 900 भोटले मैले हारेको कारणले ओहो स्याल हुइयाँ गरेर खुसी मनाउनु आवश्यक छैन साथीहरू, गएर बुझ्नुहोस् भक्तपुरतिर। महेश बस्नेत हारेको कारणले, अरू कसैले जितेका कारणले आज भक्तपुरवासी कति छटपटेका छन्। 2 वर्षदेखि डेभलपमेन्ट होलिडे भइरहेको छ। अनि प्रधानमन्त्री तपाईँको हुनुहुन्छ नि भने एउटाले हिजो तर्क गर्दाखेरि आजको प्रधानमन्त्रीले आफ्नो कार्यक्रम ल्याउनु भएको छ। हिजो प्रचण्ड सरकारको 5 दलीय गठबन्धनले ल्याएको बजेटलाई कार्यान्वयन गर्ने अवस्थामा छ। आज मुलुक कुन अवस्थामा छ? केपी ओलीले विकास गरेनन्। हिजो केपी ओलीको 27 महिना विकासमा आधीबेरी ल्याएको होइन। प्रचण्डले 1200 भन्दा बढी योजनाहरू आफू प्रधानमन्त्री सकिँदा स्रोत सुनिश्चितताका नाममा कार्यान्वयन गर्न लगाए। हामी जीर्ण उद्योग भन्थ्यौँ, आज 1400 भन्दा बढी उद्योगहरू जीर्ण छन्। 2 खर्बभन्दा बढी भुक्तानी बाँकी छ। निर्माण व्यवसायहरू आज आन्दोलनमा छन्। राजस्व सुहा पारिएको छ, आन्तरिक आम्दानी सुहा पारिएको छ। किन त्यसो गरियो?
आज प्रचण्डले सुशासन दियो भनेर गफ लाउने हामीलाई? सीमा क्षेत्रका सारा भन्सार अधिकृतहरू, सीमा क्षेत्रका प्रहरीका प्रमुखहरू, सीमा क्षेत्रका अथवा भन्सार अथवा राजस्व कार्यालयमा भएका जिल्लाका अधिकृतहरू, भन्सारका प्रमुखहरू सबै घुस खाएर नियुक्ति गराए होइन। प्रचण्ड निवास घुसको लेनदेन गर्ने ठाउँ होइन। त्यसका असङ्ख्य प्रमाणहरू हामी दिन सक्छौँ। अनि सरकारले वैधानिक ढङ्गले भन्सार छलेर, राजस्व छलेर, बिल बिजीकरणलाई सपोर्ट गरेर अर्थतन्त्र स्वाहा पारेको होइन। आज विष्णु पौडेल आउँदा साथ किन अर्थतन्त्रमा विकास भइरहेको छ? किन 48% भन्दा बढी, लक्ष्यभन्दा 48% भन्दा बढी राजस्व कलेक्सन भइरहेको छ? आज किन भन्सारमा मलाई सरुवा गर्नु पऱ्यो भने हामी कहाँ मान्छे आउँदैनन्? किन प्रचण्ड घरमा भन्सार अधिकृत चाहियो भने आउँछ? किनभने आज भन्सार टाइट छ, घुस खानेलाई कारवाही हुन्छ, सम्पत्ति शुद्धिकरण एक्टिभ छ, अख्तियार एक्टिभ छ, सार्वजनिक लेखा समिति एक्टिभ छ। ऋषिकेश पोखरेलको सिटमाथि माथि किन एट्याक भइरहेछ? उनी अध्यक्ष भएको कारणले के रवि लामिछाने जतिले गम्भीर अपराध गरे हो त? उनले ढुकुटी फोर र सागचोरले एक ठाउँ राख्न मिल्छ? किन भइरहेको छ भने कुलमान विरुद्धका 6वटा भन्दा बढी गम्भीर फाइलहरू सार्वजनिक लेखा समितिले खोतल्न थाल्यो। कुलमान विरुद्धका फाइलहरू खोतल्दा कहाँ ढ्याङ्ग्रो बज्यो भन्दा प्रचण्ड निवासमा ढ्याङ्ग्रो बज्यो। प्रचण्ड निवासमा बजेको ढ्याङ्ग्रो कहाँ गएर बज्यो त भन्दा सिन्धुलीको राजन दाहालले बजाउन थाल्यो ढ्याङ्ग्रो। कहाँ बज्यो त भन्दा मोरङको अमरलाल मोदीजीले बजाउन थाले। अनि त्यसो गरेर ऋषिकेश पोखरेलजीको मिसेसमाथि प्रहार भयो। अनि रविजीहरूको घन्टा त कहाँ लगेर जोत्नु थियो, आफूमाथि त तेर्सेकै थियो, अनि उता घन्टा बजाउन थाले। कुरा बुझ्दैनौँ हामी। यतिको राजनीतिक विश्लेषण गर्न नसक्ने मान्छे राजनीतिमा छ। आज सेयर मार्केटवालाहरू किन विष्णु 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 भन्दै सेयर किनिरहेछ? आज उद्योगपतिहरू नयाँ अध्यादेश आएकोमा किन खुसियाली मनाइरहेका छन्? शेखर गोल्छादेखि लिएर चन्द्र ढकालसम्मका साथीहरूले उद्योगीहरू निजी क्षेत्रको लागि यति ठुलो प्रोत्साहन हुने खालको अध्यादेश ल्याएर सरकारले किन भनिरहेछ? आज किन दुर्गा प्रसाईदेखि बालेनदेखि सबैले गौशालाको माडबाडी कहाँ एट्याक गरिरहेछन्? किन न्यु रोड, बानेश्वर लगायतका ठाउँहरूमा चाहिँ एट्याक भइरहेछ? नेपालको अर्थतन्त्रले टेवा दिने मारवाडी समुदाय, नेपालको अर्थतन्त्रले टेवा दिने नेवार समुदाय, थकाली समुदाय, ती समुदायलाई निराश बनाइदिएपछि किन आज यी सारा व्यवसायीहरूलाई माफिया भनिँदैछ, तस्कर भनिँदैछ? माफिया गिरी गरेको छ, तस्करी गरेको छ भने कारवाही गर्नुपर्छ, यसमा बडो स्पष्ट छु म। तर किन भनिँदैछ भने नव उदारवादको सिद्धान्त के हुन्छ भन्दा अर्थतन्त्रलाई एट्याक गर्ने। किन 12 भाइ भनेर रविले सबभन्दा हाइलाइट गरे? त्यो मिडियाप्रतिको जनतामा जुन विश्वास थियो त्यसलाई समाप्त गरिदिने। 46 सालभन्दा अगाडि हाम्रो हजुरआमाहरू बिहान उठ्दा साथ रेडियो नेपालको भजन सुन्थे। त्यस पछाडि हाम्रो बुवा पुस्ता आमा पुस्ता बिहान उठ्दा साथ विभिन्न खालका काया कैरन लगायतका न्युजहरू सुन्थे। आज स्थापित मिडियाहरूलाई गलत व्याख्या गरिदिएर, उनीहरूको सूचनालाई गलत हो भन्ने व्याख्या गरिदिएर आफू अनुकूलका परिचालित मिडियाहरू विभिन्न प्रलोभन दिएर तपाईँ भाइरल हुनुहुन्छ, मेरो युट्युबमा राम्रो सब्सक्राइब छ, तपाईँले किनिदिनु पर्यो। सबभन्दा राम्रो सब्सक्राइब भएको मिडिया कसले किन्छ त भन्दा बालनजीको टिमले किन्छ। सबभन्दा राम्रो सब्सक्राइब भएको मिडिया कसले किन्छ भन्दा रविजीको टिमले किन्छ। अब हुँदा हुँदा त भेट्दाखेरि पनि कति लाइक छ भन्ने आधारमा मात्रै भेट्ने रे। अस्ति कबाडी व्यवसायीहरू आएको थिएँ म कहाँ, बालेनले त भेट पनि दिएन दाइ भन्थे। किन भनेको फेसबुकमा 50,000 भन्दा बढी लाइक भएको र फलो भएको र उनलाई सपोर्ट गर्ने मान्छेले मात्र भेट्दो रहेछन्। अब हामी त त्यो परेनौँ। कहाँ पुग्दैछ राजनीति? तेरो एउटा मूल्य मान्यता स्थापित गर्नको लागि गरिबहरू, दलितहरू, पछाडि परेको वर्ग, समुदाय, पेसाकर्मीहरू, श्रमजीवीहरूलाई सपोर्ट गर्नको निमित्त त्यो विचार, त्यो मूल्य, त्यो मान्यता बोकेर हामी राजनीतिमा आएका छौँ। यहाँ मकै पोल्नेहरूलाई लहटेर, खोलाका किनारमा बसेकाहरूलाई लहटेर, जबरजस्ती करोडौँ पर्ने सम्पत्तिलाई 40 मिटरको मापदण्ड लगाइदिएर, दुईटा डोजर लिएर गएर, दुई चारवटा युट्युबे लिएर गएर साराका घर सम्पत्ति तोडिदिएर हामीले मौलिक हकमा सम्पत्तिको पनि अधिकारलाई सुनिश्चित गरेका छौँ। बोल्ने, लेख्ने, पढ्ने मात्र होइन, सम्पत्तिको अधिकार, रोजगारीको अधिकार, शिक्षाको अधिकार, खाद्य सम्पत्तिको अधिकार 62 63 पछाडिको हामीले संविधानमा 72मा लेखेका छौँ। अनि व्यक्तिको सम्पत्ति रिस उठ्यो भने।